अनुरोध गर्दछु।
लसो।
त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आङी याङचेन क्यालिफोर्नियाबाट पाल्नुभएका आङीलाई, तामाङ बौद्ध महासङ्घबाट पाल्नुभएका नेपाल तामाङ बौद्ध महासङ्घको सचिव टेकराज मोक्तान तामाङज्यूलाई नै अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
ठिक छ।
बौद्ध धर्म भिबा तिग, थे धर्मला बारेरी तिगै चाहिँ ज्ञान आतबा य्हाङसे आसेबासे लसीमामी य्हाङला चु प्रज्ञा योन्जन सरसे चाहिँ नि जजाकी चु ग्लारी चाहिँ नि चोरङ खालला चाहिँ तजिम जिम। चु तजिग्यामसे चाहिँ नि चु य्हाङला नाम्सारी चाहिँ नि जजाकी धर्मला बारेरी अथवा य्हाङला समाजदा परिवर्तन लबाला लागिरी अथवा य्हाङला चाहिँ नि धार्मिक प्रवचन भिबा चा तिगोम ततोःना चु ग्लारी लबा आरबा लाइसुङसीमामी ओसे चाहिँ नि जजाकी सल्लाह ह्रङ्बा लबाला मुबा। सल्लाह ह्रङ्बा लसीमामी तिनी चु 2076 साल पौष 26 गते शनिबार धिनकुनु य्हाङला चाहिँ नि चुरी जम्मान रूप तबाला मुला। तैसै पनि य्हाङसे जति सेमरी म्हन्बा जति य्हाङला आमा समूहला मी रुबा तनी जकी सेमरी जकी आज्यबा तजी। तैसै पनि जति जति रूप तजी, ओतेसे चाहिँ नि तिनीला चु कार्यक्रमरी य्हाङला गुरु ह्रेम्पोछे, य्हाङला चाहिँ नि खेम्पो रिम्पोछे थान्बा सुङमा ल्याङ्मो होसे थान्बा, होसे चाहिँ नि तिनी य्हाङदा दोन्जे त प्रवचन तिग चाहिँ मुमदारेम थे य्हाङसे तिनी गोतोःला। अनि मजा हिन्से य्हाङला चाहिँ नि स्वयम्भू हिन्से चाहिँ य्हाङला चाहिँ नि ग्लारी तिगै परिवर्तन लतोःला, य्हाङला आमा दुगुसेन तिगै लतोःला सुङ्सीमामी दुगुलाई चाहिँ नबा आमा समूहगदेदा ङन्ना तर्फ नेपाल तामाङ गेदुङला तर्फग्यामसे मुरी मुरी ग्यार्जा दोङजा चाहिँ नि धन्यवाद पिन्बान तिनीला कार्यक्रम चाहिँ नि सुरु तगै पाङ्बान जति पाङ्बान य्हाङला कम्ती धन्यवाद।
होइन, सम्पन्न त्यो खालको हुँदैन। सुरुवातमा जम्मा एकजनाले यो बुद्ध धर्म भन्ने पनि आज दुनियाँमा, संसारमा जति पनि चिनियो, यो एउटा मान्छेले सुरुवात गरेको थियो, सिद्धार्थ गौतम बुद्धले। आज दुनियाँमा, संसारमा नेपाल त के पनि होइन, यसको 10-20औँ गुणा चाइनामै छ बुद्धिज्म मान्ने, होइन? अब यस्तो खालको यो कसले सुरुवात, एकजना मान्छेले सुरुवात गरेको। यस्तै नै आज पनि यो ठाउँमा आएर हामी बुद्धले पनि पहिलोचोटि सिद्धार्थ राजकुमार गौतमले बुद्धत्व प्राप्त गरिसक्नु भइसकेपछि पहिलोचोटि उहाँले प्रवचन दिनुभयो भन्दाखेरि के को बारेमा दिनुभयो थाहा छ तपाईँलाई? चारवटा आर्य सत्यको विषयमा दिनुभएको थियो। त्यो चारवटा आर्य सत्यमा पनि चारवटा पनि कतिवटा छ त भन्दा पहिलो चाहिँ के हो? दुःख सत्य भनेर भन्नुभएको थियो। किन भन्दा संसारमा दुःख चाहिँ सत्य छ, यो दुःखलाई चिन्नुपर्छ भन्नुभएको छ बुद्धले। बुद्धले यत्तिकै भन्नुभयो दुःखको बारेमा। किन बुद्धले पहिलोचोटि किन मुख किन खोल्नुभयो भन्दा दुःखलाई चिन्नुपर्छ। जुनै पनि चिजलाई पहिले आफ्नो जीवनमा आफूले एक्सेप्ट गर्न सक्नुपर्छ। आफूले लिन सक्यो भने मात्रै त्यो कुरालाई तपाईँले जान्ने भयो कि त्यसलाई बुझ्न सक्ने भयो। होइन भने तपाईँले त्यो बोलेर मात्रै हुँदैन, होइन? हामीले त्यो के अरे गीत गाएको जस्तो मात्रै हुँदैन, तपाईँले थाहा हुनु पर्यो त्यो कुरा। दुःख भने के हो, दुःखको स्वभाव के हो, दुःख कहाँबाट आउँछ, किन हामीले जीवनमा दुःख सुख भन्ने यो किन भइरहेछ, यसको विषयमा बुद्धले पहिलोचोटि चाहिँ चारवटा आर्य सत्यको विषय भन्नुहुँदाखेरि उहाँले पहिलोचोटि दुःखको विषय भन्नुभयो। त्यसै कारणले कहिले कहिले हामीले र धर्म अभ्यास भनेको त तपाईँले आफ्नो लागि मात्रै होइन, विशेष गरेर अरूको लागि। यो बुद्ध धर्म भनेको नै खास अरू परकल्याणको लागि गर्नेलाई नै धर्म भनिन्छ। त्यही कारणले अब धर्म भनेको के हो त कि आफ्नो लागि मात्रै, आफ्नो परिवारको लागि मात्रै, आफ्नो सम्पन्नको लागि मात्रै गर्नेलाई त्यसलाई धर्म भन्दैन। त्यो त स्वार्थी हो। आफ्नो परिवारको लागि, आफ्नो परिवारको आफ्नो लागि त कुकुरले पनि गर्छ नि, तर जसले अरूको लागि गर्न सक्छ त्यो चाहिँ महान कार्य हो। त्यो नै बुद्ध चित्त भनिन्छ त्यसलाई, होइन? हो, त्यही कारणले यो अहिले गरिरहेको यो के हो त भन्दा यो चाहिँ एउटा
སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ།
སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ།
ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ།
ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ།
དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ།
དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། यसरी नै बिस्तारै तामाङ छोइ पऱ्यो भने, तामाङले मणि गर्न जान्यो भने त्यो भित्र चाहिँ बरु तपाईँ हाम्रो इज्जत, त्यहाँ अस्तित्व छ, त्यहाँ चाहिँ तपाईँ हाम्रो नाम भेट्दछ, त्यो भित्र हाम्रो धर्म जोडेको छ, तपाईँको संस्कार जोडेको छ। किन भन्दा तामाङ जन्मिँदाखेरि न्वारन गर्छ पहिलोचोटि। त्यो न्वारन कसले गर्छ? कसले गर्छ? त्यो बाहुन ल्याएर गर्छ? पास्टर ल्याएर गर्छ? त्यो लामाले गर्ने हो। त्यो छोइको अधिकार कोसँग हुन्छ भन्दा लामासँग हुन्छ, त्यसले गर्छ। अनि त्यही छोइबाट के निस्क्यो भनेर त्यहाँ पात्रो हेरेर त्यसको नामकरण गर्छ। अनि नाम राख्यो, अनि त्यो नाम पनि अन्तत 49 दिनमा मान्छे मर्छ एक दिन, होइन? मरिसकेपछि 49 दिनमा त्यो नाम पनि कसले जलाउँछ?
त्यही लामाले जलाउँछ। त्यो पनि कसको अनुकूलमा? त्यो धर्म संस्कार धर्म परम्पराको अनुकूलमा त्यो लामाले दाह संस्कार गरिन्छ। त्यही कारणले यो छै सिक्यो भने त फाइदै फाइदा रहेछ नि त हामीलाई त, होइन? हेर्नुहोस् त, फाइदै फाइदा फाइदा भनेको नोट भनेको त फेरि तपाईँहरूको नोट फाइदा भन्दाखेरि दिमाग फेरि पैसै झलल आइसक्यो होला। त्यो पैसा भनेको होइन, फाइदा भनेको चाहिँ तपाईँको कहिले किनेर किन्न नपाउने त्यो तपाईँको मूल्य अमूल्य विषय चाहिँ त्यहाँ जोडेको। त्यही कारणले छोइ सिक्यो भने तपाईँको अस्तित्व छ है यहाँ। तपाईँको जन्मदेखिको मृत्युसम्म तपाईँको अङ्ग जोडेको छ यो छोइ सिक्यो भने। त्यही कारणले छोइ सिक्नुपर्छ। घरमा बस्ने आमाहरूले विशेष गरेर सिकाउने हाम्रो उद्देश्य हो। त्यही कारणले किन भन्दा घरको परिवर्तन आमाबाट नै हुने भएको कारणले आमाले सिक्यो भने त्यो घरको बुहारीले जान्ने भयो, होइन? त्यो घरको चाहिँ नातिनीले जान्ने भयो, छोराहरू परदेशमा जहाँ जबै भयो भने घरमा आमाले सिक्यो भने त्यो घरको चाहिँ अघि भने संस्कार सिक्छ, संस्कार परिवर्तन हुन्छ। त्यो आमाले छोइ सिक्यो भने, त्यो आमाले मणि जपेको सिक्यो भने त्यसले जाँड खाने छोड्ने भयो, त्यसले चुरोट तान्ने छोड्ने भयो, होइन? त्यो घरमा चाहिँ झगडा कम हुने भयो, अनि त्यो घरको बिस्तारै शान्त वातावरण हुने भयो, अनि त्यो घरको बालबच्चा पनि एकदम शिक्षित भएर आउने भयो, राम्रो पढ्ने भयो। त्यही कारणले कहाँ हुने रहेछ त भन्दा परिवर्तन भनेको एकैचोटि वाममा आउने होइन, त्यो एकजनाले अघि भने एकजना हुने हो। त्यही कारणले परिवर्तन अनि घरबाट परिवर्तनको सुरुवात गऱ्यो भने अनि एक दिन त्यो राष्ट्रको प्रमुख व्यक्तित्व हाम्रो तामाङको छोरा पनि हुन सक्छ। त्यसको लागि के गर्नु पर्यो? अनि बाउ आमाले घरदेखि सुरुवात गर्नु पर्यो। अब घरमा चाहिँ बाउ आमा चाहिँ बेलुका भएपछि एक बोतल रक्सी ल्याएर बुढाबुढी फटाउन खोज्ने, होइन? अनि छोराछोरीले कहाँ होमवर्क गरे कि त्यसले पढ्यो कि पढेन भने त्यसलाई वास्ता समेतै छैन। अनि एकछिनपछि त्यो रक्सी अलिअलि लागेपछि त बुढाबुढी चुप्पी त त्यहाँ ढ्याम कहाँ ढ्याम, अनि त्यो छोराछोरी घर छोडेर हिँड्नुपर्ने हो कि के हुन्छ, त्यो घरको कुनै वातावरणै हुँदैन। त्यसले गर्दा यसरी भइरहेको छ। अनि पछि पछि गएर अनि त्यो हाम्रो अनि आर्थिक रूपमा कमजोरी हुने कारणै के हो, होइन? हामीले चाहिँ चाहिँदो भन्दा नचाहिँदो बेसी खर्च गर्छौँ, हामी चाहिँ जाँड खान्छौँ, होइन? हामी चाहिँ के अरे 500 रुपियाँ बोतलको रक्सी किनेर रक्सी खान्छौँ, अनि गुम्बा बनाउन लागि 100 रुपियाँ देऊ न भन्यो भने त्यसको हात यसरी काम छ। 100 रुपियाँ होइन 5 रुपियाँ पनि दिँदैन त्यसले। किनभने जिन्दगीमा दान पनि गर्न सिक्नुपर्छ। बुद्धले के भन्नुभएको छ भन्दा दान गर्ने मान्छे सदा सम्पन्न हुन्छ भन्नुभएको छ बुद्धले। यो बुद्ध स्वयंले बोल्नुभएको बाणी, उहाँको स्वतन्त्र बाणी हो यो। उहाँको सूत्र भन्छ, सूत्र भनेको बुद्धले मात्रै बोलेको विषयले सूत्र भन्छ। शास्त्र, सूत्र र शास्त्र भन्ने दुईटा छ बुद्धिज्ममा। सूत्र भनेको बुद्धको आफ्नै भनाइ मात्रै हुन्छ त्यो सूत्र भनेको। अनि शास्त्र भनेको चाहिँ अनि बुद्ध पछिको महान विद्वानहरू, गुरु रिम्पोछेहरू, महा के अरे बोधिसत्वहरू, त्यस्तो त्यस्तो महाविद्वानहरूले प्लस गरेर त्यसले व्याख्या गरेको के अरे किताबलाई चाहिँ हामीले शास्त्र भनिन्छ। अनि यसलाई लामामा धो तेन्जे भन्छ। धो त तेन्जे, धो भनेको सूत्र अनि त्यहाँ तेन्जे भनेको संस्कृत। धो भनेको बुद्ध स्वयंले बोल्नुभएको छ सूत्रभित्र, जिम्बा तङ्ग लोङजे के भनेर भन्नुभयो। त्यसको अर्थ के हुन्छ भने दान गर्यो भने लोङजे भनेको चाहिँ सम्पन्न हुन्छ भनेको, जीवन सम्पन्न हुन्छ दान गर्ने मान्छे। त्यही कारणले दानी मान्छे कहिले पनि गरिब हुँदैन। त्यही कारणले बुद्धले कति बुद्धको जातक कथामा आउँछ, धनी हुन मन छ भने दान गर्नुपर्छ भन्छ है। त्यही कारणले राम्रो गऱ्यो भने राम्रो नै हुन्छ, होइन? मतलब भन्नु खोजेको भने तपाईँले मकैको बिरुवा रोप्यो भने मकै नै फल्छ नि, त्यहाँ मकै सुन्तला फल्छ मकैको बोटमा फल्दैन नि। सुन्तला किन फलेको त सुन्तलाको बिउमा भन्दा बिउ चाहिँ सुन्तला रोपेपछि सुन्तलै फल्ने हो नि, त्यहाँ मकै फल्दैन नि। हो, बुद्धले सिकाउनु भएको ज्ञान पनि हो। तपाईँ जिन्दगीभरि अरूलाई फाटा गर्ने, ढाँट्ने, लुट्ने, काट्ने, जे पाए गरेर हिँड्ने, अनि जीवनमा म कहिले पनि सुखी भएन, म जीवनमा सधैँ गरिब भयो भनेर तडपेर हिँड्नु यो अर्थ लाग्दैन। किन भन्दा तपाईँ सुखी हुनेछ भने, तपाईँ शान्ति हुनेछ भने तपाईँले सत्कर्म गर्न सक्नुहुन्छ, बुझ्नुभयो? त्यसै कारणले बुद्धले के भन्नुभयो? जिम्बा तङ्ग लोङजे घेस, जिम्बा लोङजे छिम्की देश भन्नुभएको छ।
तिमीहरू चुप लाग्नु माया।
दान गर्ने दानी मान्छे सदा सम्पन्न हुन्छ। छिम्की दे भनेको छिम भनेको शीलमा अनुशासितमा बस्ने मान्छे सधैँ शान्ति हुन्छ। बुझ्नुभयो? शान्ति के नेममा बस्ने मान्छे छ नि, छिम्की धे भनेको चाहिँ छिम भनेको अनुशासन, नेममा छुलठिम भनेको चाहिँ त्यो नेममा बस्ने मान्छे, धे भनेको ऊ सधैँ सुखी हुन्छ अरे, ऊ जस्तै मुस्कुराहट हुन्छ। ऊ बुद्धको फेस छ नि, होइन? बुद्धको मूर्ति जापानिजले बनायो, जापानिज जस्तो बनाइदियो, थाइल्यान्डले बनायो, थाइल्यान्ड जस्तो बनाइदियो, भोटतिर बनायो, जिब्ली जस्तो भोटे जस्तो बनाइदियो, नेपालतिर नेवारहरूले नेवार जस्तो बनाइदिन्छ बुद्धको मूर्तिहरू के। थाङ्का पनि त्यस्तै नेवारी आर्ट, टिबेटियन आर्ट, होइन? खास त तामाङ आर्ट हुनुपर्ने, सबैले तामाङ फेरि।
सम्पूर्ण फेसबुक र युट्युब हेरिरहनुभएका महानुभावहरूमा म शेखराज मोक्तानको पुनः यहाँलाई हार्दिक स्वागत र न्यानो अभिवादन। यतिखेर काठमाडौँ जिल्लाको उत्तरी पूर्वी सिन्धुपाल्चोक र काठमाडौँ जिल्लाको सीमावर्ती क्षेत्र जर्सिङ पावा शङ्करपुर नगरपालिका वडा नम्बर 3 शङ्करपुरमा छौँ। यतिखेर छङखाङ महिला आमा समूहहरूले यहाँ छेई पूजा र माने पूजाको प्रारम्भ भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हामी काठमाडौँदेखि उत्तरी पूर्व पर्यटकीय र रमणीय क्षेत्र जर्सिङ पावामा आएर आजको पूजा प्रारम्भ भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँका सीमेभूमि, यहाँका शान्ति र सम्पूर्णलाई जनकल्याणको निम्ति यो पूजा हामीले प्रारम्भ गरेका छौँ। आज मिति 2076 साल पौष 26 गते शनिबार दिउँसो।
फेसबुक लाइभ हेरिरहनुभएका महानुभावहरूमा र धर्ममित्रमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर म यहाँहरूकै माझमा छु टेकराज मोक्तान, काठमाडौँ जिल्लाको उत्तरी पूर्वी क्षेत्र पर्यटकीय तथा अति रमणीय क्षेत्र जर्सिङ पावाको शिरमा हामी अवस्थित छौँ। यहाँहरू माझमा म टेकराज मोक्तान प्रस्तोताको रूपमा छु भने हामी तामाङ बौद्ध महासङ्घका उपाध्यक्ष श्रद्धेय ध्रुव धर्मगुरु आचार्य सर्वजित गुम्बाको नेतृत्वमा छ्याम्याङ महिला आमा समूहको यतिखेर यो म्हानी मोलाम र च्योइ छोक पूजा भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हामी 2076 साल पौष 26 गते शनिबारको दिन आज काठमाडौँ जिल्लाको जर्सिङ पावा स्थित हामी यो एउटा भवनमा अवस्थित छौँ। यहाँहरूलाई यो पावाको यो शान्त ठाडोमा हामीले यो छुइछोक पूजा प्रारम्भ गरेको यहाँलाई अनुरोध गर्न चाहन्छु। यतिखेर शान्ति ठोइमा पूजा र म्हाने मोलाम कार्यक्रम रहेको कुरा यहाँलाई जानकारी गराउँछौँ। आज हामी जर्सिङ पावा काठमाडौँको उत्तरी पूर्व डाँडामा।
तोगो सुङरामन बुद्धम धर्म संघ, बुद्ध धर्म संघ सुङमा त तिनी य्हाङसे गोतोःजी। त्रिरत्न सुङमा त तिनी य्हाङ चोतेबला प्रगति सुङमा त चुदेन का। तिनी कोन्चो सुङमा त गोतोःजी तिनी य्हाङ। तिनी चोलसी ओते प्रगति तगै सुङमान।